त आज हामी अत्यन्त खुसी छौँ, अत्यन्त हर्षित छौँ। हामीले सुरुदेखि नै मध्यपुर थिमी नगरपालिकाको नेतृत्व गर्दै गर्दा हामीले शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्रमुख प्राथमिकता राखेका थियौँ। विशेष गरेर अहिले मध्यपुर थिमी नगरपालिकाले शिक्षा सँगसँगै चाहिँ स्वास्थ्यलाई हामीले धेरै नै काम अगाडि बढाइसकेका छौँ। र यो हामी गर्दै गर्दाखेरि यो आजको कार्यक्रमको हामीले उद्देश्य के भन्दाखेरि अहिले नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा दैनिक 1000 भन्दा बढी बिरामीहरू आइरहेको छ र अहिले हाम्रो दोस्रो चरणको अस्पताल पनि बन्दैछ। र यो 2 वर्षमा हामीले अब हस्पिटलमा त्यो बिरामीलाई देख्न सक्छ कि सक्दैनौँ भन्ने कुरामा पनि हामी अब छलफलको बाटोमा रहेको छ। त्यसमा पनि स्थानीय नगरवासीहरूलाई स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउने र स्वास्थ्यलाई गुणस्तरीय सेवा दिने भन्ने हाम्रो जुन घोषणापत्रमै हामीले भनेका थियौँ। यसमा विशेष गरेर हामीले सुरुवातको दिनहरूमा अस्पतालमा जाँदै गर्दाखेरि ज्येष्ठ नागरिकहरू जुन टिकट काटेर घन्टौँ घन्टौँ चाहिँ अस्पतालमा बस्नुपर्ने र साथसाथै गर्भवती महिलाहरू विशेष गरेर 7 महिना लागेका गर्भवती महिला जोखिम मोलेर बाइक मोटरसाइकलमा आएर जुन चाहिँ घन्टौँ लाइन बसेर अल्ट्रासाउन्ड गर्नुपर्ने र यो नगरवासी आम नागरिकलाई सेवा दिँदै गर्दाखेरि एउटा रिपोर्ट मात्र लिन पनि घन्टौँ चाहिँ टिकट काटेर बस्नुपर्ने, यसलाई चाहिँ हामीले अब न्यूनीकरण गर्नुपर्छ भनेर हामीले यो ज्येष्ठ नागरिक जुन चाहिँ यो प्रत्येक वडाहरूमा महिनाको दुईचोटि हामी शुभारम्भमा चाहिँ महिनाको दुईचोटि गर्छौँ र आवश्यकता अनुसार हामी यसलाई चाहिँ हामीले बढाउँछौँ। र अहिले हामी सुरुवात क्रममा आज हाम्रो यो पाटी बिहार वडा नम्बर 6 मा हामीले शुभारम्भ गरेका छौँ। र अब ज्येष्ठ नागरिकहरूलाई हामीले हरेक महिनाको 2 पटक चाहिँ स्वास्थ्य हामी लगत पनि राख्छौँ, स्वास्थ्य सेवा पनि दिन्छौँ। र हामीले यहाँ दिएको स्वास्थ्य सेवा चिकित्सकले चाहिँ हस्पिटल जानुपर्ने भए उहाँलाई हस्पिटल रिफर गर्नुहुन्छ। दैनिक उहाँहरूले चाहिँ खाने औषधिहरू पनि बिमा मार्फत हामी यहीँ हामीले दिन्छौँ। र अहिले हस्पिटल र सहरी स्वास्थ्य क्लिनिकमा हामीले एउटा सफ्टवेयर पनि जोडेका छौँ। त्यो सफ्टवेयर मार्फत चाहिँ हामीले सबै बिमित हाम्रा बुवाहरूको स्वास्थ्य जाँच सँगसँगै सबै उपचार पद्धतिलाई हामीले वडा वडामा सेवा दिने र अशक्त र अपाङ्गता भएको जो घरबाटै निस्किने नसक्नेहरूको पनि हामी लगत बनाउँछौँ। र हामीले प्रत्येक घर घरमा जुन चाहिँ हामी स्वास्थ्य क्लिनिकमा हामीले यो हप्ता आउँदै गर्दाखेरि कुन कुन घरमा चाहिँ अशक्त बिरामीहरू छन्, ती अशक्त बिरामीहरूलाई हामीले घर घरमा गएर सेवा दिने गरी र बिरामीलाई साँच्चीकै हस्पिटल लानुपर्ने भए हामी हस्पिटल लानको लागि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसै गरी हामीले यो नगर क्षेत्रमा रहेका सम्पूर्ण आम नागरिकलाई अझ पनि स्वास्थ्य सेवा के पहुँच र सहज गर्न सकिन्छ भन्ने बारेमा पनि हामी सोच्दैछौँ। अहिले नगरपालिकामा दैनिक 1000सम्म बिरामी आउँदै गर्दाखेरि यो सबै नगरवासी मात्र नभइकन यो नगरपालिकाको छेउछाउको सबै नगरपालिका र साथसाथै पूर्वबाट रामेछाप, सिन्धुपाल्चोकदेखि लिएर थानकोटदेखि लिएर उपत्यका हरेक बिरामीहरू हामी कहाँ आउँछन्। र अहिले हामीले अस्पताल विस्तार गर्ने क्रममा हामी धेरै सेवा सुविधाहरू पनि दिइसकेका छौँ। हामीले सिटी स्क्यान चलायौँ, डायलिसिस चलायौँ। अब हामी डायलिसिसलाई हामी बढाएर निःशुल्क गर्नेतिर हामी लागेका छौँ। त्यसै गरी हामीले स्पेसल अपरेसन थिएटर सञ्चालन पनि बढाएर पनि सञ्चालन ल्यायौँ। अब हामी ब्लड ब्याङ्क हामी चाँडोभन्दा चाँडो हामी 1-1.5 महिनाभित्रमा ब्लड ब्याङ्क सञ्चालन गर्दैछौँ। नयाँ आइसियुको ठेक्का लागिसकेको छ र नयाँ बिल्डिङ 300 बेडको बनिसकेपछि हामीले नर्सिङ कलेजको पनि शुभारम्भ गर्नेछौँ। त्यसको लागि हामीले बिल्डिङ तयारी गरेको अवस्था छ। त्यस अर्थमा पनि मध्यपुर थिमी नगरपालिका नेपालभरिको स्थानीय पालिकाको अस्पताल जुन चाहिँ हामीले नगरपालिका अस्पताल भन्छौँ, एउटा उत्कृष्ट नगरपालिका अस्पतालमा पनि हामी परेका छौँ र एउटा मिनिमम सर्भिस स्ट्यान्डर्डमा पनि हामी धेरै माथि छौँ। त्यसलाई कायम गर्नको लागि हामी काम गरेका छौँ। तर अझ पनि हामीले गर्दै गर्दाखेरि यो अस्पताल सञ्चालन गर्न हामीले बिमा मार्फत जुन नेपाल सरकारले दिनुपर्ने रकम अस्ति त 27 करोडसम्म पुगिसकेको थियो। मैले भर्खर डाक्टर साहबलाई सोध्दै गर्दाखेरि 4 करोड पैसा आयो। अझ पनि हाम्रो बिमा रकम 23 करोड रुपियाँ लिनुपर्नेछ। त्यस अर्थमा नेपाल सरकारले बिमा लागू गरेको छ र बिमाको रकम दिन नसक्ने गर्दाखेरि हामीलाई धेरै समस्या परेको छ। आज त्यो 23 करोड रुपियाँ आएको भए हामी अझ धेरै सेवा सुविधाहरू विस्तार गर्न सक्थ्यौँ।
त्यसमा पनि हामीले मन्त्रीज्यूलाई हामीले धेरै पहल गऱ्यौँ। अब चाहिँ यसलाई समाधान हुन्छ भन्ने आश्वासन दिएको छ। मन्त्रीज्यूले त 1 लाखलाई होइन 5 लाखसम्म पुर्याउनु पनि कुरा ल्याएको छ। र यस्तै ढङ्गले यसरी कसरी पुरा हुन्छ त्यसमा पनि हामीलाई अलिकति शङ्का पनि उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि सबै बिमा सञ्चालन गर्ने अस्पतालहरूमध्ये हाम्रो अस्पताल पनि धेरै नै रकम बाँकी भएको कारणले गर्दाखेरि केही चाहिँ असहज महसुस हामीले गरेका छौँ। त्यसै गरी हामीले अब ल्याबको रिपोर्टहरू जुन एउटा ल्याब एउटा रिपोर्ट लिन आउँदा पनि बिरामीहरू त्यहाँ 2-3 घन्टा बस्नुपर्ने, अब हामीले सफ्टवेयर मार्फत कुनै पनि ल्याबको त्यहाँ ब्लड टेस्ट गर्दाखेरि, ल्याब टेस्ट गर्दाखेरि अब मोबाइलमा आउने वातावरण पनि अस्तिबाट हामीले लन्च गरिसकेका छौँ। अहिले त्यहाँ बिरामीहरूले जुन जाँच्दै गर्दाखेरि अब यो त्यहाँ तुरन्तै मोबाइलमा आउने गरी हामीले त्यो पनि वातावरण बनाइसकेका छौँ। अब पक्कै पनि हामीलाई लाग्छ यो मकवानपुर क्षेत्रमा यहाँका हरेक बिरामीहरूलाई चाहिँ वडा वडामा गएर जुन यो स्वास्थ्य सेवा दिँदै गर्दाखेरि, किनभने यो सानो नगरपालिका भएको कारणले गर्दाखेरि जुन पनि सहरी स्वास्थ्य क्लिनिकमा पुग्दै गर्दाखेरि 10 मिनटभन्दा बढी हिँड्नु पर्दैन। त्यस अर्थमा हाम्रो आदरणीय ज्येष्ठ नागरिकहरू, बुवा आमाहरू त्यहाँ पुग्न सक्नुहुन्छ र अशक्तहरूको लगत अनुसार हामी चाहिँ घर सेवा हामी दिने पनि तपाईँलाई वचन दिन चाहन्छु। र आज हामी धेरै शुभारम्भ कार्यक्रममा धेरै बोल्नुभन्दा पनि नगरपालिकाले भौतिक पूर्वाधार विकासहरूमा धेरै कामहरू अगाडि बढाएको छ, महत्त्वपूर्ण महत्त्वपूर्ण योजनाहरू सञ्चालन गरेको छ। अहिले हामी नगरपालिकाको भवन हामी चाँडोभन्दा चाँडो हामी टेन्डर पठाउँदैछौँ। त्यसै गरी हामीले 2 नम्बर वडा कार्यालय हिजो अस्तिबाट हामीले शुभारम्भ भइसकेको छ। त्यसै गरी हाम्रो जनआदर्श क्याम्पसको त्यहाँ स्कुलको बिल्डिङ पनि एक तला आइसकेको छ। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको पनि हामीले 3 महिना अगाडि हामी शुभारम्भ गर्दै गर्दा आज एक तला आइसकेको छ। उहाँहरूको लक्ष्य अनुसार 20 महिनाभित्रमा सम्पन्न गर्ने लक्ष्य साथ काम अगाडि बढेको छ। त्यस अर्थमा हामीले यो सामाजिक विकासतिर हामी धेरै काम गरेका छौँ। आर्थिक विकासतिर पनि हामीले धेरै काम गरेका थियौँ। नगरपालिकाले अहिले स्पष्टै भन्नुपर्दाखेरि हामी आएको सालभन्दा दोब्बर रूपमा हामीले राजस्व वृद्धि गरिसकेका छौँ। हाम्रो लक्ष्य 18 करोड थियो, अहिलेसम्म पनि हामीले 35 करोडको पैसा उठाइसकेका छौँ। अब हामीले 50 करोडको टार्गेट गरेका छौँ। त्यस अर्थमा यो पैसा हामीले करको दायरा मात्रै बढाएर हामीले उठाएका छौँ, कुनै पनि स्थानीयलाई हामीले कर बनाएका छैनौँ। र अहिले सोमासी क्षेत्रमा जुन पूर्जाको वितरण कार्यक्रम पनि हामी चाँडोभन्दा चाँडो सुरु गरिसकेपछि सबै जनताको घर नक्सा पास पनि हामी चाँडोभन्दा चाँडो गर्नेछौँ, नियमित गर्नेछौँ, अभिलेखन पनि गर्नेछौँ। र विशेष गरेर मकवानपुर थिमी नगरपालिकामा बीसौँ वर्षदेखि रोकेको जग्गाहरूको जग्गा एकीकरण आयोजना पनि हामी वैशाखबाट शुभारम्भ गर्ने गरी हामीले काम अगाडि बढिसकेका छौँ। यस अर्थमा पनि हामीले जुन जनतालाई बोलाएको छ त्यो अनुसार हामीले काम गरेको हामीले तपाईँलाई म जानकारी गर्दै आज जुन यो शुभारम्भ कार्यक्रम जुन एउटा पवित्र ठाउँमा हामीले गऱ्यौँ, यसले पक्कै पनि हामीले जुन उद्देश्य लिएका छौँ यसले चाहिँ पूर्ति होला पनि भन्ने पुरा होला पनि भन्ने आशा लिएका छौँ। आजको कार्यक्रममा आइदिनु हुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु।